के तपाईले कहिले सोच्नु भएको छ, तपाईको जीवनमा जे भइरहेको छ त्यो केवल संयोग मात्र होइन, बरु कुनै अदृश्य शक्तिको खेल हो? कहिलेकाहीँ तपाईलाई लाग्छ कि तपाई आफै आफ्नो भविष्यको निर्माता हुनुहुन्छ, तर हरेक घटना, हरेक भेट, हरेक बाधा र हरेक खुसी तपाईको नियन्त्रणभन्दा बाहिर कुनै गहिरो डोरीले बाँधिएको हुन्छ। आज हामी त्यही रहस्य खोल्नेछौँ जसले तपाईको दिमागलाई पूर्णतया घुमाइदिन्छ। प्रारब्धको शक्ति र समयको अदृश्य नियम जसले तपाईको जीवनलाई एउटा रहस्यमय दिशामा लैजाने काम गर्छ। यस भिडियोमा तपाई बुझ्नुहुनेछ कि कसरी सब कुरा आफ्नो समयमा हुन्छ, कसरी प्रारब्धले तपाईको अनुभव, निर्णय र भावनामाथि गहिरो प्रभाव पार्छ र कसरी यही ज्ञानले तपाईलाई भित्रबाट बलियो, शान्त र जागृत बनाउँछ। यदि तपाई यो रहस्य बुझ्न चाहनुहुन्छ र जीवनमा समझदारी र शक्ति पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। त्यसै गरी हाम्रो च्यानल सुविचार रात्रि कथालाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् अनि कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र सब्सक्राइब गरेर यस ज्ञानको यात्रामा हामीसँग जोड्नुहोस्, किनभने हामी तपाईका लागि ल्याउनेछौँ त्यो जीवनको रहस्य जो कुनै अरू च्यानलमा पाउनु हुँदैन। भाग 1, प्रारब्धको रहस्य र समयको अदृश्य डोरी। तपाई सोच्नुहुन्छ कि जीवन तपाईको निर्णयले बन्छ, कि तपाईको मेहनतले नै तपाईको भविष्य बनाउँछ, कि तपाईको सपनाले नै निर्धारण गर्छन् कि भोलि तपाईले के पाउनुहुनेछ। तर गहिरो रूपमा हेर्नुहोस्, हरेक घटना जो घटिरहेको छ, हरेक मानिस जससँग तपाई भेट्नुहुन्छ, हरेक परिस्थिति जसमा तपाई फस्नुहुन्छ, सबै कुरा जस्तो पहिले नै निर्धारित भएको छ, जस्तो कुनै अदृश्य धागोले तपाईको जीवनलाई एउटा बाटोमा तानेको छ। तपाई चाहे जति प्रयास गर्नुहोस्, त्यसबाट हट्न सक्नुहुन्न। यही हो प्रारब्ध, त्यो रहस्यमय शक्ति जसले तपाईलाई बारम्बार सोच्न बाध्य बनाउँछ कि के साँच्चै सबै कुरा मेरो हातमा छ वा सब कुरा पहिले नै लेखिएको छ। तपाई निर्णय लिन बस्नुहुन्छ, मस्तिष्क तर्क दिन्छ, मन चाहना जगाउँछ, तर अन्तत जे हुनु हो त्यो नै हुन्छ। कहिलेकाहीँ तपाई अचम्म मान्नुहुन्छ, यो कसरी भयो? मैले त सोचेकै थिइनँ, मैले त चाहेकै थिइनँ, मैले त योजना अर्कै बनाएको थिएँ। तर समयले, परिस्थितिले, प्रारब्धले सबै कुरा उल्टाइदिन्छ। त्यही बिन्दु हो जहाँबाट दिमाग घुम्न थाल्छ, बुझ्न गाह्रो हुन्छ, खेल कसले खेलिरहेको छ, म कि मेरो भाग्यले? प्रारब्धको यो डोरी यति महिम छ कि देखिँदैन, तर यति बलियो छ कि तोड्न पनि सकिँदैन। तपाई त्यसलाई काट्ने प्रयास गर्नुहुन्छ, बच्ने प्रयास गर्नुहुन्छ, तर त्यसले हरेक पटक तपाईलाई फेरि आफ्नो पन्जामा तान्छ। त्यही कारणले ऋषिहरू भन्नुहुन्छ, कर्म गर तर फलको चिन्ता नगर, किनभने फलको समय र स्वरूप पहिले नै निर्धारित हुन्छ। तपाई बिउ रोप्न सक्नुहुन्छ, तर फल कहिले फल्छ यो बिउले होइन, समय र प्रारब्धले तय गर्छ। के तपाईले कहिले सोच्नु भएको छ किन कुनै सानो बच्चा धनी परिवारमा जन्मिन्छ र अर्को बच्चा झुपडीमा? के यो उनीहरूको रोजाइ हो? न त उनीहरूको निर्णय हो, वा त्यो प्रारब्ध हो जो तिनीहरूलाई त्यहीँ पुर्याउँछ जहाँ उनीहरू हुनुपर्ने थियो। त्यसैले तपाई लाख प्रयास गर्नुहोस्, सब कुरा आफ्नो अनुसार हुँदैन। कहिलेकाहीँ नचाहँदा पनि घटनाहरू तपाईको जीवनमा घट्छन्, जस्तो कुनै अदृश्य पटकथा पहिले नै लेखिएको हो र तपाई केवल एउटा पात्र मात्र हुनुहुन्छ। तपाईलाई लाग्छ कि तपाई निर्देशक हो, तर साँचो कुरा यो हो कि तपाई अभिनेता मात्र हो र निर्देशक हो प्रारब्ध, समय, त्यो अदृश्य शक्ति जसले तपाईमाथि शासन गर्छ। के तपाईले महसुस गर्नुभएको छ, जब सही समय आउँछ, सानो प्रयासले पनि ठूलो परिणाम दिन्छ, तर जब समय अनुकूल हुँदैन, ठूलो प्रयास पनि व्यर्थ जान्छ। यही रहस्य हो जसले मानिसलाई उल्झ्याउँछ। यही बिन्दु हो जहाँ बुझ्न हामीलाई गाह्रो हुन्छ। जीवन केवल कर्मको खेल होइन, यो समय र प्रारब्धको पनि खेल हो। र जब यो बोध हुन्छ, मन शान्त हुन थाल्छ। तपाईलाई महसुस हुन्छ कि कुनै ठूलो शक्ति तपाईलाई त्यहाँ लैजाँदैछ जहाँ तपाईलाई हुनुपर्ने थियो, चाहे तपाई चाहनुहोस् वा नचाहनुहोस्। र यही बोधले जीवनलाई रहस्यमय बनाइदिन्छ। भाग 2, प्रारब्धको खेल र समयको अदृश्य जाल। तपाईको जीवनमा कुनै घटना घट्छ, तपाई सोच्नुहुन्छ यो मेरो निर्णयको नतिजा हो या मेरो कर्मको परिणाम हो। तर के तपाईले कहिले गहिरो रूपमा हेर्नुभएको छ कि धेरै घटनाहरू तपाईको निर्णयभन्दा बाहिरका हुन्छन्? तपाई सोच्नुहुन्छ कि कुनै विशेष दिन कुनै विशेष ठाउँमा जाउँला, तर अचानक यस्तो मोड आउँछ कि सबै कुरा बदलिन्छ। कहिलेकाहीँ कुनै अपरिचित मानिससँग भेट हुन्छ।
र त्यही व्यक्तिले तपाईँको जीवनको दिशा परिवर्तन गर्छ। कहिलेकाहीँ कुनै शब्द, कुनै घटना, कुनै दुर्घटना तपाईँको सोचलाई उल्टाइदिन्छ र पछि तपाईँ सोच्नुहुन्छ कि यो त मैले चाहेकै थिइनँ, यस्तो कसरी भयो? यही त हो प्रारब्ध, त्यही अदृश्य जाल जुन तपाईँको वरिपरि बुनिएको छ। तपाईँ त्यसभित्र हिँडडुल गर्न सक्नुहुन्छ, तर त्यसबाट बाहिर निस्कन सक्नुहुन्न। जस्तै माकुराको जालले सानो किरालाई घेर्छ, त्यस्तै समय र प्रारब्धले तपाईँलाई आफ्नो डोरीले बाँधेर राखेको हुन्छ। तपाईँ सोच्नुहुन्छ, मैले योजना बनाएको छु, सब कुरा म नियन्त्रणमा राख्छु, तर अचानक सानो कारणले तपाईँको योजनाहरू भत्काइदिन्छ। कुनै रोग, कुनै दुर्घटना, कुनै सम्बन्ध, कुनै परिस्थितिले रोक्छ र तपाईँ त्यहीँ उभिनुहुन्छ जस्तो सबै तपाईँको विरोधमा भइरहेको छ। तर साँच्चै भन्ने हो भने त्यो तपाईँको विरोध होइन, त्यो त तपाईँको प्रारब्धको पक्ष हो। किनभने प्रारब्धलाई थाहा छ कि तपाईँलाई कुन समयमा के अनुभव गराउनुपर्छ, कोसँग भेटिनुपर्छ, कोसँग छुटिनुपर्छ, कुन शिक्षा पाउनुपर्छ, कुन पीडा सहनुपर्छ र कुन खुसी पाउनुपर्छ। त्यही कारणले गुरुहरू भन्नुहुन्छ, समयभन्दा ठुलो कोही छैन। जे कुरा तपाईँले समयमा पाउनुपर्ने हो त्यो पहिले कहिले पनि पाउन सक्नुहुन्न र जे कुरा समय बितेपछि हराउनु पर्ने हो त्यो कुनै मूल्यमा टिक्दैन। त्यसैले बुढापाकाहरू भन्छन्, समयको पर्खाइ गर, किनभने जब समय अनुकूल हुन्छ असम्भव पनि सम्भव हुन्छ र जब समय प्रतिकूल हुन्छ सम्भव पनि असम्भव लाग्न थाल्छ। के तपाईँले कहिले महसुस गर्नुभएको छ, जब समयले साथ दिन्छ बाटोहरू आफै खुल्न थाल्छन्, सही मानिस सही ठाउँमा भेटिन्छन्, अवसर अचानक प्रकट हुन्छ। तर जब समयले साथ दिँदैन, तपाईँ लाख प्रयास गर्नुहोस्, सबै ढोकाहरू तपाईँको लागि बन्द रहन्छ। यही बिन्दु हो जहाँ दिमाग घुम्न थाल्छ, यो खेल आखिर खेल्ने को हो? मैले त यति मेहनत गरेको थिएँ तर सफल हुन सकिनँ र कसैले बिना मेहनत सब पाइरहेको छ। के यो अन्याय होइन? होइन, यो प्रारब्धको न्याय हो। जसले आज बिना मेहनतको पाइरहेको छ उसले कुनै समय मेहनत गरेको थियो र जसले आज मेहनत गर्दैछ तर फल पाएको छैन उसले भविष्यमा अवश्य पनि फल पाउनेछ। प्रारब्धले कसैलाई अन्याय गर्दैन। प्रारब्धले त केवल समयसँग सही फल सही ठाउँमा पुर्याउँछ। तर मानिस अधीर हुन्छ, ऊ तुरन्त चाहन्छ, अहिले नै चाहन्छ र यही उसको सबैभन्दा ठुलो भुल हो। किनभने समयको नियम छ, सब कुरा आफ्नो समयमा हुन्छ। आज बिउ रोप्यौ भने रुख बन्नलाई धेरै समय लाग्छ, शीतलता पछि मात्र पाइन्छ र फल पाउनको लागि अझै समय लाग्छ। तपाईँले चाहे पनि यो प्रक्रियालाई छुट्याउन सक्नुहुँदैन। यही प्रारब्धको नियम हो, यही समयको अनुशासन हो अनि यही अदृश्य शक्ति हो जसले तपाईँलाई स्वीकार गर्न बाध्य बनाउँछ कि सब कुरा हाम्रो हातमा छैन। हामी केवल एउटा यात्रु हौँ। कुन मार्गमा जानुपर्ने थाहा छैन, तर हामी केवल हिँड्दैछौँ त्यो बाटोमा जो पहिले नै बिछ्याएको छ। र जब यो बुझाइ हाम्रो दिमागमा आउँछ, हामी भित्रैबाट शान्त हुन थाल्छौँ अनि भागदौड कम गर्छौँ, झगडा कम गर्छौँ, गुनासो कम गर्छौँ, किनभने हामीले बुझ्छौँ कि जे हुने हो त्यही हुनेछ र त्यही हाम्रो हितमा पनि हुनेछ, चाहे हाम्रो मनले राम्रो मानोस् या नमानोस्। समय र प्रारब्धले सधैँ त्यो दिन्छ जसको तपाईँलाई आवश्यक हुन्छ, त्यो होइन जसको तपाईँलाई इच्छा हुन्छ। र जब यो गहिरो सत्य बुझिन्छ, मानिसको सोच बदलिन्छ र परिस्थितिलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ। त्यसपछि हरेक घटना, हरेक भेट, हरेक दुर्घटना केवल एउटा सन्देश बन्न थाल्छ र जीवन एउटा रहस्यमय पुस्तक झैँ क्रमश खुल्दै जान्छ, जसको प्रत्येक पाना आफ्नो समयमा मात्र पल्टिन्छ। भाग 3, प्रारब्धको भ्रम र समयको जादु। तपाईँलाई लाग्छ कि तपाईँले आफ्नो जीवनका निर्णयहरू आफै लिनुभएको छ, तपाईँका चुनावहरूले नै तपाईँलाई यहाँ पुर्याएको हुन्। तर के कहिले सोच्नु भएको छ कि त्यो चुनाव गर्ने क्षमता पनि कुनै अदृश्य शक्तिले सञ्चालन गर्छ? कहिले अचानक मन कुनै कुरातर्फ तानिन्छ, कहिले कुनै व्यक्तिलाई भेट्न तीव्र इच्छा जाग्छ र ठिक त्यही क्षण परिस्थितिहरूले तपाईँलाई त्यही दिशामा धकेल्छ। यो केवल संयोग होइन, यो प्रारब्धको अदृश्य हात हो जसले तपाईँलाई त्यही मोडमा पुर्याउँछ जहाँ तपाईँ हुनै पर्छ, चाहे तपाईँको यसमा सहमति हुन् या नहुन्। त्यही कारणले जीवनमा बारम्बार त्यस्ता घटनाहरू घट्छन् जुन तपाईँको बुझाइभन्दा बाहिरको हुन्छ। कहिलेकाहीँ तपाईँ कहीँ जाँदा ढिलो पुग्नुहुन्छ र पछि थाहा हुन्छ कि ठिक त्यही समयमा त्यहाँ दुर्घटना भएको थियो।
कहिले कुनै सम्बन्ध टुट्दा पीडा हुन्छ, तर वर्षौंपछि बुझिन्छ कि त्यो टुट्नु आवश्यक थियो। तपाईले आफ्नो बाटोमा कैयौं बाधा सामना गर्नुपर्छ र तपाई रिसाउनुहुन्छ, तर पछि थाहा हुन्छ त्यो बाधा तपाईलाई बचाउन आएको थियो। यही हो समयको जादु, यही नै हो प्रारब्धको भ्रम। मानिस सोध्छ यो कसरी भयो, तर दिमागले घटनाको सतह देख्छ, प्रारब्धले भने त्यसको गहिराईमा काम गर्छ। हामी सोध्छौँ सब बिग्रियो, तर प्रारब्ध जान्दछ यो हामीलाई सही बाटोमा पठाउने धक्का हो। हामी सोध्छौँ मैले धेरै प्रयास गरेँ तर असफल भएँ, तर प्रारब्ध भन्छ अहिले समय आएको छैन, सही क्षणको पर्खाइ गर। जब समयको ढोका खुल्छ सब कुरा आफै बन्न थाल्छ, बिना धेरै प्रयासको, जस्तो कुनै अदृश्य धागोले तपाईलाई अघि बढाइरहेको छ। त्यही कारणले जब तपाई पछाडि फर्केर हेर्नुहुन्छ अनि बुझिन्छ हरेक घटना एउटा योजनाको हिस्सा थियो। हरेक पीडा, हरेक सङ्घर्ष, हरेक असफलता तपाईलाई सहनशील र बलियो बनाउनका लागि आएका थिए। हामी सोध्छौँ त्यो बेला उत्तर किन आएन, कारण किन बुझिएन? किनभने प्रारब्धले कहिले कारण पहिल्यै बताउँदैन, उसले केवल अनुभव दिन्छ र समय आएपछि मात्र त्यसको अर्थ खोल्छ। यही हो यो अद्भुत रहस्य जसले मानिसलाई भित्री रूपमा हल्लाइदिन्छ। के तपाईले महसुस गर्नुभएको छ जब सही अवसर आउँछ, पुरा ब्रह्माण्ड तपाईको पक्षमा काम गर्न थाल्छ, ढोका आफै खुल्छन्, मानिसहरूले अचानक सहयोग गर्न थाल्छन्, बाटोहरू आफै सफा हुन्छ। त्यस क्षणमा प्रारब्ध र समय मिलेर तपाईलाई अगाडि धकेल्छन्। यही कारण गुरुहरू भन्नुहुन्छ, धैर्य गर, जुन कुरा तपाईको लागि हो त्यो तपाईबाट कसैले खोस्न सक्दैन र जुन कुरा तपाईको लागि होइन त्यो तपाईले लाख प्रयास गरे पनि कहिल्यै पाउन सक्नुहुन्न। यही सत्य हो जसले मानिसको मनलाई सबैभन्दा बढी उल्झ्याउँछ, किनभने ऊ सब कुरा तुरुन्त चाहन्छ, तर प्रारब्धले सधैँ पर्खाउँछ, घुमाउँछ, थकाउँछ र अन्ततः सही समयमा सबै दिन्छ। तपाईँ सोच्नुहुन्छ यो ढिलाइ हो, तर साँचो कुरा यो हो कि यो तयारी हो। समयले तपाईलाई विनम्र बनाउँदैछ, परिस्थितिहरू तपाईलाई आकार दिँदैछन् र जब तपाईँ तयार हुनुहुन्छ फल आफै प्रकट हुन्छ। त्यसैले कहिलेकाहीँ सफलता अचानक पाएको जस्तो लाग्छ, तर त्यो अचानक होइन, त्यो वर्षौंको अदृश्य तयारीको परिणाम हो। प्रारब्धको यही गहिराईले मानिसलाई बारम्बार सोच्न बाध्य बनाउँछ, के साँच्चै म नै आफ्नो भाग्य लेख्दैछु वा कुनै अदृश्य शक्तिले यो सब लेख्दैछ? र जब यो प्रश्न मस्तिष्कभित्र गुन्जिन थाल्छ तब बिस्तारै बुझिन्छ, जीवन एउटा रङ्गमञ्च हो र हामी अभिनेता हौँ। संवाद बोल्छौँ, अभिनय गर्छौँ, तर पटकथा पहिले नै लेखिएको हुन्छ। निर्देशक समय हो र निर्माता प्रारब्ध हो। तपाईँ केवल निभाउने पात्र मात्र हो। र जब यो बुझाइमा आउँछ, भित्रको अहङ्कार भत्किन थाल्छ, गुनासो हराउन थाल्छ र तपाईँ हरेक घटना एउटा सन्देश मान्न थाल्नुहुन्छ। किनभने तब तपाईँले देख्न थाल्नुहुन्छ हरेक अनुभव, चाहे मिठो होस् वा तितो, तपाईँलाई अघि बढाउने साधन मात्र हो। यही हो प्रारब्धको रहस्य, यही हो समयको जादु। भाग 4, प्रारब्धको पाङ्ग्रा र समयको चक्र। तपाईँ सोच्नुहुन्छ कि तपाईँ कुनै एक घटनाबाट गुज्रिरहनु भएको छ, कुनै एक कठिनाइमा अड्किरहनु भएको छ, तर वास्तवमा तपाईँ एउटा ठुलो चक्रभित्र घुमिरहनु भएको छ। एउटा यस्तो पाङ्ग्रा जसले सबैलाई आफ्नो गतिमा घुमाइरहेको छ। यो पाङ्ग्राको नाम हो प्रारब्ध, भाग्य, र यसको गति नियन्त्रण गर्ने शक्ति हो समय। तपाईँ चाहेर पनि यो चक्रबाट बाहिर निस्किन सक्नुहुन्न। त्यसैले कहिले तपाईँ माथि पुग्नुहुन्छ त कहिले तल, कहिले हाँसो आउँछ त कहिले आँसु, कहिले जितले खुसी बनाउँछ, कहिले हारले तपाईँलाई रुवाउँछ। यही हो समयको चक्र, यही हो प्रारब्धको खेल र यही हो तपाईँलाई सबैभन्दा धेरै उल्झ्याउने रहस्य। मानिस सोध्छन् कि जे अहिले छ त्यो सधैँ रहन्छ, तर प्रारब्धले बारम्बार देखाउँछ कि केही पनि स्थायी छैन। आज जे तपाईँसँग छ भोलि हराउन सक्छ र आज जे छैन भोलि पाउन सक्नुहुन्छ। यही समयको अद्भुत रहस्य हो, यही जीवनको ठुलो सत्य हो। जसरी वसन्त आउँदा रुखहरू फुल्छन् र पतझर आउँदा तिनै रुखहरू रित्तिन्छन्। रुखले न त फुल रोक्छ न त पात समात्छ, किनकि उसले चक्र बुझेको हुन्छ। जब मानिसमा यही स्वीकार्यता आउँछ, ऊ प्रारब्ध बुझ्न थाल्छ। तर मानिस रुख जस्तो सहज छैन, ऊ हरेक कुरा समात्न खोज्छ र जब वस्तु छुट्छन् ऊ दुखी हुन्छ, क्रोधित र भ्रमित हुन्छ। र सत्य यही हो, यो सबै चक्रको हिस्सा हो। तपाईँलाई केही रोक्नु छैन, केही समात्नु छैन, केवल बुझ्नु हो कि सबै कुरा आफ्नो समयमा आउँछ र जान्छ। प्रारब्धले केवल अनुभव दिन्छ र समयले सम्झाउँछ, केही पनि सधैँको लागि होइन। यही बुझाइले जीवन बदल्छ। जब तपाईँ बुझ्नुहुन्छ कि सुख दुःख, हार जित, लाभ हानि सबै अस्थायी हुन्, तब तपाईँको मन स्थिर हुन्छ। तपाईँले बुझ्नुहुन्छ, प्रारब्धको पाङ्रा तपाईँलाई उल्झ्याउन होइन, सिकाउन आएको हो कि परिवर्तनै जीवनको नियम हो। भाग 5, प्रारब्धको अदृश्य नक्सा र समयको षड्यन्त्र। तपाईँ सोच्नुहुन्छ कि तपाईँ आफ्नो सपना र योजना आफै बनाइरहनु भएको छ, तर के तपाईँले महसुस गर्नुभएको छ कि जीवन सधैँ योजना अनुसार चल्दैन? तपाईँले सोच्नुहुन्छ, म 10 वर्षपछि कहाँ हुनेछु, कोसँग हुनेछु, के पाउनेछु। तर जब समय आउँछ, तपाईँ हैरान हुनुहुन्छ, म त अर्कै बाटोमा पुगेछु। त्यो तपाईँको नक्सा होइन, प्रारब्धको नक्सा हो। हामीले कागजमा रेखा कोर्छौँ, तर प्रारब्धले आकाशमा हाम्रो लागि बाटो पहिल्यै कोरेको हुन्छ। तपाईँ विरोध गर्नुहोस्, विभिन्न योजना बनाउनुहोस्, तर अन्तत त्यही हुन्छ जुन हुनुपर्ने हो। यही नै रहस्य हो जसले मनलाई उल्झ्याउँछ। यदि सबै पहिले नै लेखिएको छ भने मेरो प्रयासको अर्थ के? तर जब गहिराईमा बुझिन्छ, थाहा हुन्छ, तपाईँको प्रयास, सङ्घर्ष, असफलता, सफलता सबै त्यो अदृश्य नक्साको हिस्सा हुन्। तपाईँ लेखक होइन, केवल पाठक हो। त्यो किताब पहिले नै लेखिएको हो र समयले क्रमश पाना पल्टाउँदै जान्छ। तपाईँले चाहे पनि आगामी पाना पढ्न सक्नुहुन्न। जब समय आउँछ, ढोका आफै खुल्छन्। जब समय हुँदैन, सबै ढोका बन्द रहन्छन्। यही प्रारब्धको जादु हो, यही समयको षड्यन्त्र हो। अचानक भेटिएको कुनै व्यक्तिले तपाईँको जीवन बदलिदिन्छ, तर त्यो आकस्मिक होइन, त्यो पनि तय थियो। यही बुझाइले तपाईँलाई अहङ्कार मुक्त र प्रवाहसँग बग्न सिकाउँछ। जब तपाईँ स्वीकार गर्नुहुन्छ कि सबै कुरा समयमै घट्छ, तब चिन्ता घट्छ, अधीरता हराउँछ र मन शान्त हुन्छ। सबै कुरा सन्तुलनमा आउँछ। यही नै प्रारब्धको अदृश्य सन्तुलन हो। भाग 6, प्रारब्धको डोरी र समयको अदृश्य न्याय। तपाईँ सुन्नुहुन्छ कि न्याय अदालतमा वा मानिसको दृष्टिमा हुन्छ, तर वास्तवमा न्याय त समय र प्रारब्धबाट हुन्छ। जब तपाईँ कसैसँग छल गर्नुहुन्छ, धोका दिनुहुन्छ, अन्याय गर्नुहुन्छ, समयले त्यो भुल्दैन। घडी पुरा हुन्छ, त्यही कर्म तपाईँको सामु फर्कन्छ, त्यही पीडा तपाईँले महसुस गर्नुहुन्छ जसको बिउ तपाईँले पहिले नै रोप्नु भएको थियो। यसलाई नै प्रारब्धको अदृश्य न्याय भनिन्छ। तपाईँले जे रोप्नुभयो त्यो समय आएपछि आफै पाउनुहुन्छ, कहिले तत्काल, कहिले वर्षौँपछि र कहिले अर्कै जन्मपछिसम्म। जब तपाईँले कुनै राम्रो काम गर्नुहुन्छ, समयले त्यसलाई सम्हालेर राख्छ र सही समयमा त्यसको फल फिर्ता दिन्छ। हामी सोच्छौँ, यो त मेरो भाग्य हो, तर वास्तविकतामा यो हाम्रै कर्म हो। हरेक घटना, हरेक पीडा, हरेक सुख सबै कुनै गहिरो हिसाब र कारणसँग बाँधिएको हुन्छ। यो बुझाइले मनलाई शान्त बनाउँछ र गुनासो हटाउँछ। भाग 7, प्रारब्धको शक्ति र समयको अदृश्य मार्ग। तपाईँ सोच्नुहुन्छ कि जीवन तपाईँको हातमा छ, तर गहिराईमा हेर्दा बुझिन्छ कि हरेक इच्छा, निर्णय र घटना कुनै अदृश्य शक्तिद्वारा सञ्चालित छन्। हामी योजना बनाउँछौँ, कदम चाल्छौँ, तर अचानक कुनै व्यक्ति, घटना वा शब्दले हाम्रो बाटो मोडिदिन्छ। हामी सोच्छौँ यो त संयोग हो, तर वास्तवमा यो प्रारब्धको खेल हो, समयको मार्ग हो। कहिले तपाईँ मेहनत गर्नुहुन्छ र सफलता पाउनुहुन्छ, तर कहिले मेहनत नगरे पनि फल आउँछ। कहिले दुःख आउँछ र तपाईँ सोच्नुहुन्छ यो अन्याय हो, तर पछि बुझिन्छ यही तपाईँको आत्मबोधको हिस्सा थियो। समय र प्रारब्धले सधैँ त्यही दिन्छ जुन तपाईँको लागि ठिक हुन्छ, न ढिलो न छिटो। यही बुझाइले सिकाउँछ तपाईँलाई केवल कर्म गर्ने स्वतन्त्रता छ, तर फल तपाईँको नियन्त्रणमा छैन। जब तपाईँ यो स्वीकार गर्नुहुन्छ, मन शान्त हुन्छ। हामी बुझ्छौँ हरेक असफलता सिकाइ हो, हरेक पीडा रूपान्तरण हो, हरेक बिछोड आत्मबोध हो। सबै कुरा निर्धारित समयमा घट्छ, सबै कुरा अर्थपूर्ण अनुभव हो। यही हो प्रारब्धको डोरी, यही हो समयको अदृश्य बाटो, र यही बुझाइले जीवनलाई रहस्यमय, गहिरो र शान्त बनाउँछ। यही प्रारब्धको खेल हो, यही समयको नियम हो, यही जीवनको अन्तिम सत्य हो। साथीहरू, यो मेरो वर्षौंको अनुसन्धानबाट पत्ता लगाएको या बुझ्दै आएको मनभित्रको शब्द हो। जब मैले प्रारब्धको खेल बुझेँ, तब म पनि शान्त भएँ र जीवनलाई आफ्नो गतिमा चल्न दिएँ।
र जे जस्तो सुख दुःख आउँछ त्यसलाई सिधै स्वीकार गरेँ र मेरो डिप्रेसन पनि हराएर गयो। मैले यो भिडियो 2026 जनवरी 1मा अपलोड गरेको छु। को कसले यो भिडियो कहिले भेट्नुहुन्छ कमेन्टमा भन्नुहोस् र कहाँबाट हेर्नुभएको हो त्यो पनि लेख्नुहोस्। प्रारब्ध वा भाग्यको बारेमा विस्तृत रूपमा वर्णन गरेको छु। यदि बुझ्नु भएन भने दोहोऱ्याएर तेह्राएर हेर्न सक्नुहुन्छ। यसको भावलाई बुझेर आफ्नो जीवनलाई सहज स्वीकार्नुहोस् र जीवनमा अघि बढ्नुहोस्, किनकि हाम्रो हातमा केही पनि हुँदैन। हामी कर्म गर्न सक्छौँ, तर त्यसको फल कस्तो आउँछ, के आउँछ र कति आउँछ हामीलाई थाहा हुँदैन। मेरो शब्द र भनाइहरू तपाईँलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर गर्न भने नबिर्सिनुहोला।